ट्राफिक नियम सम्बन्धी सचेतना अभिवृद्धि गर्दै सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले लमजुङ सहित गण्डकी प्रदेशका 11वटै जिल्लामा आइतबारदेखि ट्राफिक सप्ताहको सुरुवात गरिएको छ। बेसी सहरमा आयोजना गरिएको विभिन्न जनचेतनामूलक कार्यक्रमसहित ट्राफिक सप्ताह औपचारिक रूपमा सुरु भएको हो। कार्यक्रम अन्तर्गत बेसी सहरमा निकालिएको बृहत ट्राफिक सचेतना र्यालीको पुरानो बैंक चोक, भीमसेनथान, सेरा हुँदै फुलबारी मञ्चमा सभाको रूप लिएको थियो। र्यालीमा ट्राफिक प्रहरी, स्थानीय जनप्रतिनिधि, आमा समूह, विद्यालयका विद्यार्थी तथा सुरक्षाकर्मीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। सप्ताहव्यापी अभियानको उद्घाटन बेसी सहर नगरपालिकाका प्रमुख गुमानसिंह अर्यालले गर्नुभएको थियो। नगर प्रमुख अर्यालले सवारी दुर्घटनाको मुख्य कारण सवारीको पूर्व जाँच नगर्नु रहेको भन्दै सवारी चालकहरूलाई नियमित रूपमा सवारी र सडकको अवस्था जाँचेर मात्र यात्रा गर्न अनुरोध गर्नुभयो। प्रमुख जिल्ला अधिकारी माधव प्रसाद वाग्लेको अध्यक्षतामा सम्पन्न उद्घाटन कार्यक्रममा जिल्ला प्रहरी कार्यालयका प्रमुख रेशम बोहरा लगायत जिल्ला सुरक्षाको टिम, पत्रकार महासङ्घ लमजुङका अध्यक्ष सन्देश पौडेल, निवर्तमान अध्यक्ष परमेश्वर अधिकारी, उद्योग वाणिज्य सङ्घ लमजुङका अध्यक्ष भरत कुमार श्रेष्ठ, विभिन्न वडाका अध्यक्षहरू, जनप्रतिनिधिहरू, आमा समूह, विद्यार्थी, शिक्षक तथा सुरक्षा निकाय प्रमुखहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा लमजुङका प्रहरी प्रमुख प्रहरी नायब परीक्षक बोहराले सबै सहभागीलाई स्वागत मन्तव्य राख्नुभएको थियो। जिल्ला ट्राफिक कार्यालयका अनुसार ट्राफिक सप्ताहभरि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछन्, जस अन्तर्गत सवारी चालक परिचालकलाई प्रशिक्षण, सवारीको यान्त्रिक परीक्षण, चालकको स्वास्थ्य परीक्षण, साना ठुला सवारीमा सचेतनामूलक स्टिकर टाँस्ने, यात्रु सचेतना तथा प्रचार प्रसार सामग्री वितरण, अव्यवस्थित पार्किङ हटाउने, सिट क्षमताको अनुगमन तथा ग्रामीण क्षेत्रसम्म पुगेर सडक सुरक्षाबारे जनचेतना फैलाउने कार्यक्रम सञ्चालन गरिनेछ।